के छ समापिकाजी, आराम हुनुहुन्छ?
ठिक छ, आराम छु निर्मलजी।
के चलिरहेछ आजकल?
अहिले जन्ते बाख्रो चलिरहेछ हलमा, जेठ 23देखि चलिआएको छ अनि अहिले जन्ते बाख्रोकै माहौलमा छौँ हामी।
हजुर, अहिले जन्ते बाख्रोको रेस्पोन्स पनि राम्रो छ, दर्शकहरूबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
हजुर। सो दर्शकहरूले हेरेर निस्किनु भएपछि चाहिँ एउटा रमाइलो थियो मुभी, हँसाए पनि रुवाए पनि सबै किसिमको एउटा इमोसन्सहरू जगाइदियो भन्ने हिसाबले कुरा पनि गर्नुभयो। एकदमै हामी कुनै कुनै सोहरूमा सँगै बसेर हेर्दाखेरि पनि उहाँहरूले हामीले एक्सपेक्ट नगरेको ठाउँमा हाँसिरहनु भएको थियो। अनि त्यसपछि एकछिनमा हाँस्दै हुनुहुन्थ्यो, एकछिनमा फेरि ला भन्दै हुनुहुन्थ्यो, अथवा त्यो हुन्छ नि मिक्स्ड रियाक्सन्सहरू, त्यो सुनेर चाहिँ मजा आउँदो रहेछ।
अनि जन्ते बाख्रोको टिममा काम गर्दाखेरि कतिको मजा आयो?
सो जन्ते बाख्रोको टिममा काम गर्दाखेरि फर्स्टमा त हामीले रिहर्सलबाट सबै बसेर भेटघाट, हाम्रो पहिलो भेटघाट चाहिँ त्यहाँ भएको थियो। तर त्योभन्दा अगाडि चाहिँ म एज अ क्यारेक्टर मैले अडिसन दिन गएको थिएँ। अडिसनमा मैले जुन पात्र खेलेँ नि जन्ते बाख्रोमा, त्यसैको रोलको लागि अडिसन दिन गएँ। अनि त्यसपछि चाहिँ जब फाइनल सेलेक्सन भएको कुरा आएपछि चाहिँ हामी सबैजना मिलेर गरिमा, म, रुसा, कुसुम, हामी सबैजना रिहर्सलमा ग्यादरिङ गर्न थाल्यौँ। सो के अरे हामीले रिहर्सलको टाइममा चाहिँ सबैजना कास्टहरू बसेर रिडिङ गर्दै गर्दाखेरि कति कुराहरू चाहिँ त्यहीँ पनि इम्प्रोभाइज गऱ्यौँ। कति कुराहरू जस्तै लाइन बाई लाइन जाँदाखेरि यो सिनमा कसरी अझै फनी बनाउन सकिन्छ, यो सिनलाई कसरी पछिसम्म कनेक्ट गर्न सकिन्छ, हो त्यो कुरामा हाम्रो सौगात दाई, आसिफ दाईहरूले चाहिँ एकदमै रिहर्सलको वातावरणदेखि नै एउटा एकदमै रमाइलो, एकदमै मनोरञ्जनात्मक हुन्छ नि, यो म काम गरिरहेको छु, हो फिल्म खेलिरहेको छु, तर एट the same time मैले एउटा आफूलाई मनपर्ने चिजमा रमाई रमाई आफूले जस्तो खोजेको त्यस्तै क्यारेक्टर बनाउन पाइरहेको छु, हो त्योवाला पनि फिल भयो। बाँकी सुटिङको हाम्रो लगभग 25-30 होइन 25-26 दिन जति हामी धम्पुसमा हामीले खिचेको थियौँ। त्यो त्यस्तो राम्रो ब्युटिफुल सिन धम्पुसको हो। अनि त्यहाँको लोकलहरू एकदमै फेमिलियर, एकदमै मजाले हामीलाई welcome गरेर बस्ने ठाउँमा धेरै मेमोरिजहरू बनायौँ हामीले। अनि सुटिङ त आफ्नो ठाउँमा छँदैछ, सिन गयो गऱ्यो गऱ्यो, त्यो बाहेक सुटिङ पछाडि चाहिँ हामीले अझै त्यहाँ कति धेरै कुकुरहरू थियो, सानो पप्पीहरू थियो, उनीहरूसँग खेल्दै बितायौँ, हाइक गऱ्यौँ, हिँड्यौँ डुल्यौँ, नेचरसँग अझै क्लोज भयौँ। सो इन्टायरली भन्नुपर्दाखेरि जन्ते बाख्राको एक्सपिरियन्स चाहिँ एकदमै one of my memorable experience, फिल्मको एक्सपिरियन्स पनि छँदैछ, त्यो साथसाथै साथीहरूसँगको बन्डिङदेखि लिएर कामलाई हेर्ने पर्सपेक्टिभ हुन्छ नि, हो त्योहरू पनि चेन्ज भएको छ।
जन्ते बाख्रोले गर्दा तपाईँलाई पर्सनल्ली चाहिँ घरबाट वा अडियन्सबाट कस्तो रेस्पोन्स छ
हजुर। ओके, पर्सनली घरबाट बुवा आमालाई त फिल्म एकदमै मन पर्यो। फिल्म सकेपछि ए रमाइलो भयो, हाँस्दा हाँस्दा म त दुई ठाउँ रोएँ छोरी भनेर मलाई भन्दै हुनुहुन्थ्यो बुवा। अनि बुवा आमाले मजाले बुझ्ने खालको एकदमै घर परिवारकै कथा, गाउँको कथा, रमाइलो कथा हो, त्यो भएको हुनाले बुवा आमाले छोरीलाई जस्तो देख्दै आएको छ त्योभन्दा फरक देख्दाखेरि अझै एक्साइटेड हुनुभयो क्या। अनि कहिलेकाहीँ अब घरमा अलिकति ठुलो स्वरले बोल्दा त्यो क्यारेक्टरमा नआइज त भन्ने थाल्नु भएको छ,
है?
क्यारेक्टरमा नआइज त भनेर भन्नुहुन्छ। अनि त्यसरी त म अब कल्पनै गर्न सक्दिनँ त्यसरी आफ्नो आमा बुवालाई त्यो ट्रिटमेन्ट गर्न सक्छु भनेर। तर मैले अरू ठाउँमा पनि भन्दै आएको छु, एउटा पात्रको लिबर्टी
चिया आयो, ल चिया हुन्छ, चिया हुन्छ।
चिया आएको छ, हामी चिया।
तपाईँबाट कसरी इम्प्रेस भयो भने म त्यहाँनिर कुरा गरेको सुनेको थिएँ कि तपाईँहरू एक्टिङ गर्न पाएँ मलाई केही चाहिँदैन, तपाईँ यस्तो त्यो एक्टिङप्रति प्यासनेट हुनुहुन्न नि, मलाई एक्टिङ गर्नु छ क्या।
ओ हजुर, हो हो।
त्यहाँ कोसँग कुरा गरिरहनु भएको थियो थाहा भएन, तर मैले वाच गरिरहेको थिएँ तपाईँलाई, ओहो कति प्यासनेट केटी होइन भनेर। अनि मैले तपाईँलाई चिनेको थिइनँ, त्यो लुक्स फरक छ नि त तपाईँको, त्यो जन्ते बाख्रोको लुक्स र यो लुक्स फरक छ, को यो केटी भनेर सोधेँ, ए फलानु त्यो वाला। अनि त्यसपछि ओहो कति प्यासनेट मान्छे रहेछ, कति एक्टिङप्रति मलाई केही चाहिँदैन एक्टिङ गर्नु पाएँ, यस्तो त्यो हजुरको त्यहाँ इमोसन थियो क्या त्यस्तो है, एकदम एक्टिङ गर्न मन लाग्छ।
हो हो। एकदमै त्यो क्यारेक्टर हुन पाउँदाखेरि अथवा त्यसको लागि गर्ने मेहनत हुन्छ नि, सुरुदेखि जिरोबाट सुरु गर्न मन लाग्छ क्या, चाहे सानो ठुलो भन्ने हुँदैन। There are no small roles भनेर भन्नुहुन्छ हामीलाई पनि, ओन्ली स्मल एक्टर्स भन्ने हिसाबले। त्यो भएको हुनाले मैले पहिल्यै थिएटरदेखि नै म कहिले पनि म हिरोइनी हुन्छु भनेर आएकै होइन क्या।
थिएटरमा आउनुको कारण पनि म हिरोनी हुन्छु छ, कतिको प्यासन छ होइन, त्यो बक्समा हिरोनीमा अलिक बक्समा राखे जस्तो फिल हुन्छ मलाई चाहिँ।
राम्री हुनुहुन्छ, हिरोनी त किन नहुनु, यस्तो राम्री हुनुहुन्छ। ए
हिरोनी हुने बित्तिकै सर्टेन कुराहरू क्राइटेरियाहरू आउँछ, यो हुनुपर्ने त्यो हुनुपर्ने खालको। त्यसमा यदि म फिट इन भइनँ भने के गर्ने त, म नहुनु त होइन नि त, मलाई त एक्टिङ गर्न मन लाग्छ नि त। अनि एउटा जस्तै जहिले पनि क्यारेक्टरहरू हामीले मन पराउने पात्रहरू नायक नायिकाहरू जहिले पनि राम्रो हुनुपर्छ भन्ने छैन, उनीहरूमा पनि खोटहरू हुन्छ नि त। त्यो खोट भएकोहरूलाई चाहिँ कसले प्रतिनिधित्व गर्ने, एकजना त चाहियो। मान्छेहरू कति फ्लड भई भई पनि बाँचिरहेछ नि त, किनभने मेरो जिन्दगीको हिरो त मै हो, हिरोनी फेरि मै हो मेरो जिन्दगीको। तर पर्दामा उत्रिँदाखेरि मलाई ठ्याक्कै यो नै हुनुपर्छ भन्ने छैन। हिरोनी भए अथवा लिड रोलहरू भयो भने त राम्रो भयो, त त्यसलाई क्यारी गर्नको लागि कतिको मसँग त्यो किसिमको क्यापासिटीलाई मैले त्यो स्किललाई कतिको बढाइरहेको छु त्यो पनि चाहियो नि त। मैले एउटा दुईवटा फिल्म गरेको भरमा अब फेरि तेस्रो फिल्मदेखि मैले अब म हिरोनी हुन्छु भनेर मिल्दैन क्या, त्यो जुर्नुपर्छ, लेखेर आउनुपर्छ, कथा मिल्नुपर्छ, सबै कुराहरू मिल्नुपर्छ। अनि टिम त्यही अनुसारको भयो भने चाहिँ बल्ल यदि मभित्र त्यो कुरा छ भने त्यो बिस्तारै निकालिदिने काम गर्नुहुन्छ, यदि छैन भने म अर्को प्रयास गर्छु, त्यस्तो खालको कन्सेप्ट चाहिँ त्यस्तो
तपाईँलाई कोसँग चाहिँ हिरोनी भएर खेल्न मन छ भन्नु त?
हो। भने नि अब हिरोनी नै हुनु छैन भने त त्यस्तो
हिरो होइन होइन, एउटा सपना त हुन्छ नि, यो मान्छेसँग चाहिँ लिड रोल गर्नु मन छ भन्ने, यो एक्टरसँग
I think धेरै हुनुहुन्छ, जस्तै अब को भनौँ,
एउटा सबैभन्दा यो चाहिँ मेरो लागि बेस्ट एक्टर हो, योसँग चाहिँ म लिड रोलमा काम गर्न मन छ भन्ने।
सौगात दाई एक्टिङको हिसाबले एकदमै धेरै माथि राख्छु दाईलाई।
हजुर हजुर।
अनि अहिले पनि जन्ते पाखोमा जति सिन पाएँ म त भाग्यमानी, लास्टै भाग्यमानी, त्यति पनि पाएँ भनेर। अनि सौगात दाईसँग अझै डिफ्रेन्ट इन्टेन्सिटी, डिफ्रेन्ट लेयरमा काम गर्ने खालको एउटा पर्फर्मेन्स खोज्दैछु। अब फेरि त्यही हिरोनी नै भन्नुभयो, मलाई त्यही जब हुनु छैन भने, तर एउटा राम्रो इम्पोर्टेन्ट एउटा छाप छोड्ने खालको पात्रहरू चाहिँ हुन मन लाग्छ मलाई क्यारेक्टर वाइज।
अनि अर्को चाहिँ हजुरलाई रोमान्स वाइज चाहिँ कोसँग लिड रोलमा काम, यो हिरोसँग चाहिँ रोमान्स गर्न पायो भनेर
ओहो त्यस्तो
छ त? त्यस्तो
त्यस्तो टु बी अनेस्ट अहिले छैन, तर बिस्तारै हुँदैन भन्न सकिन्न।
सोच त हुन्छ, एउटा सोच होला नि त, ड्रिम होला।
सोच मलाई अहिले रिसेन्टली समीर भट्ट एकदमै उहाँको एक्टिङदेखि लिएर उहाँको डायलग डेलिभरी, उहाँ एज अ होल प्याकेजै लाग्छ क्या मलाई, सबै क्राफ्टले निपुण खालको। सो मेबी मैले अब जुन रोमान्स गर्ने भन्दा पनि अर्को अर्को जानरा एक्सप्लोर गर्ने भए चाहिँ मेबी समीरजीसँग एक्सप्लोर गर्न I think I would be interested character wise.
Character भनेको मतलब समीर भट्टसँग हजुरलाई रोमान्सको क्यारेक्टरमा काम गर्न मन छ होइन त?
अब ठ्याक्कै त्यो
समीर भट्टसँग रोमान्स गर्न मन छ फिल्ममा।
त्यो त्यो कस्तो अप्ठ्यारो क्या त्यो फिल्ममा, त्यो ठ्याक्कै भने नि जुर्नुपर्छ, कथा मिल्नुपर्छ, टिम मेकरहरू त्यस्तै भयो भने I might consider. अनि उहाँहरूले पनि त मान्नु पऱ्यो नि, अब म त नयाँ एक्टर हो, उहाँ त already he has a very good reputation. So नयाँ एक्टर अब कतिको रिस्क पनि हुन्छ नि त नयाँ एक्टरहरू। अब हामीलाई हाम्रो फेस भ्यालुदेखि लिएर हाम्रो एक्टिङ आफ्नो ठाउँमा छ, हामी कतिको चिनिएका छौँ दर्शकमाझ भन्नेले पनि फरक पार्छ। सो अहिले केही पनि म कमिट गर्दिनँ, प्रमिस पनि गर्दिनँ, आफूले गर्न नसक्ने चिज कमिट गरेर काम पनि छैन।
है हजुरले जन्ते बाख्रोमा काम गर्नुभयो ठुला ठुला कलाकारहरूसँग, हजुरलाई चाहिँ पर्सनल्ली या हजुरले चिन्दाखेरि, हजुरले काम गरिरहँदाखेरि सौगात दाई चाहिँ कस्तो मान्छे?
कलाकार। सौगात दाई एकदमै काम खालको एनर्जी भएको मान्छे, अनि एकदमै कस्तो हम्बल, त्यस्तो ठुलो स्टार, हाम्रो लागि स्टारै हो नि त दाइ। अब सौगात मल्लको क्यारेक्टर बढी चिनिन्छ नि त दाइ। सुरु सुरुमा त सौगात दाई रिडिङमा बस्दाखेरि म सौगात दाईसँग छु जस्तो पनि फिल हुँदैन थियो, एकदम ब्लेन्ड इन हुने क्या दादा, मजाले सँगै बस्ने गर्ने, डिस्कस गर्ने, त्यो अलिकति पनि दम्ब भन्ने छैन, केही छैन, सिकाउने, अनि हामी पनि सिक्न चाहने के चाहियो त्यसपछि त। एज अ क्यारेक्टर पनि उहाँ एकदम धेरै मेहनती हुनुहुन्छ। अनि मलाई के लाग्थ्यो भने पहिला सर्टेन एउटा लेभल हाइटमा पुगेपछि चाहिँ केही कुराहरू नेचुरली आउँछ होला, अनि गर्नु पर्ला र गरिरहेको चिज त हो भनेर त्यो अप्रोच हुन्छ होला जस्तो लाग्थ्यो। तर सौगात दाइले त्यो कुरा ठ्याक्कै के परिवर्तन गर्नुभयो भने जति माथि पुगे पनि मेहनत गर्ने चिज, मेहनत भन्ने कुरा चाहिँ कहिले गर्न छोड्नु भएन क्या।
देख्दाखेरि त फेरि सौगात दाई एउटा लजालु लाटो मान्छे जस्तो देखिनुहुन्छ नि।
देख्दाखेरि त्यस्तो हुनुहुन्छ। दाइको पनि यस्तो रहेछ, आफ्नो सर्कलसँग मजाले खुल्ने घुम्ने खालको हो, अनि कामको कुरामा एकदम सिरियस, अब रमाइलो पनि गर्ने, बिच बिचमा जोकहरू पनि भन्नुहुन्थ्यो। फेरि दाइको ह्युमर फरक खालको छ अनि कुन बेला त्यो यस्तो मुडी चाहिँ हुनुहुँदैन थियो, मुडी हुनुहुन्न थियो, आफ्नै तालले धेरै सुन्ने के, अब्जर्भ गर्ने, सुन्ने अब्जर्भ गर्ने, मजाले बस्ने, हो ठिक छ ठिक छ हुन्छ गरौँ न हिसाबले त्यो खालको कुराहरू गर्ने, स्पेसली क्यारेक्टरको बारेमा कुरा गर्दाखेरि चाहिँ।
सौगात दाईले नयाँ एक्टरहरूलाई चाहिँ कतिको सजिलो बनाइदिनुहुन्छ?
ओहो लास्टै सजिलो। यसो धेरैलाई चाहिँ एउटा धेरै म सहितलाई एउटा इन्टिमिडेसन के हुन्छ भने ओहो सौगात मल्लसँग काम गरिरहेको छु, एक्टिङको खानी एकदमै नेचुरल एक्टर, क्यारेक्टर एक्टर, भन्दा क्यारेक्टर एक्टर भन्न मिल्छ कि मिल्दैन I don't know, तर उहाँले जुन पनि फिल्ममा एउटा यस्तो छाप छोड्नुहुन्छ कि त्यो फिल्म याद होला नहोला उहाँको क्यारेक्टर चाहिँ मजाले याद हुने खालको त्यो भएको हुनाले अब त्यसमा आफूले यसरी फिट इन पनि हुनु छ कि जस्टिस दिने हिसाबले। सो नयाँ एक्टरको लागि स्पेसली मलाई चाहिँ मेरो सिन अब जन्ते बाख्रामा को कोले हेर्नुभयो, राम्रै छ सिन दाइसँग एउटा जे भए पनि डाइनामिक्स देखिएको छ जस्तो लाग्छ मलाई चाहिँ, अथवा त्यही देखाउने हिसाबले काम गरेका छौँ। त्यसमा चाहिँ दाइले इभन ट्रेलरमा पनि देख्नुभयो झापडको सिनमा, म एज अ न्यू एक्टर, त्यो पनि थिएटरको एक्टर, मलाई चाहिँ साँच्चै हान्दाखेरि अझै फिल आउँछ भन्ने हिसाबले दाइ मलाई हानिदिनु हानिदिनु साँच्चै हानिदिनु भनेर भनेको थिएँ मैले। दाइले होइन पर्दैन पर्दैन, क्यामेरा हो, टेक्निकली गरौँ न भनेर भन्नुभयो क्या। अनि त्यो कुरामा मलाई अझ के पनि खुसी लाग्यो भने दाइले कस्तो सेफ स्पेस क्रिएट गरिदिनु भएको छ हामी नयाँ एक्टरहरूको लागि। अनि अब मैले साँच्चैको झापड खानै पर्थ्यो जस्तो नि लागेन, अनि खाइएन पनि। बेस्ट पार्ट नै त्यस्तै त्यस्तै सानो सानो कुराहरूले इजी बनाइदिँदै जाने के दाइले। त्यो द सौगात मल्लको हामीले म I think दाइप्रतिको त्यो रेस्पेक्ट मेरो जुन पहिला थियो त्यो त अझै बढ्दै गएको छ।
सौगात दाई कतिको दयालु, काइन्ड हार्टेड होइन, जो सिकाइदिने होइन, अब नयाँ एक्टरलाई कम्फर्टेबल बनाइदिने
एकदम दयाको खानी, दयाको खानी, ज्ञानको खानी।
के जस्तै एक्टिङ गर्दा गर्दै तपाईँले टेक खानु मिलेन भने दाईको रेस्पोन्स के हुन्थ्यो?
दाइको ठिक छ, दाइ एकदम त्यो जेन जस्तो क्या, न्युट्रल खालको, त्यो केही कुरामा पनि हस्तक्षेप गरी नहाल्ने, आफूले जस्तै जो अब्जर्भ गर्ने कि अब्जर्भ गर्ने मान्छे धेरै छिटो हस्तक्षेप गरिहाल्दैनन्, एकदम गर्नै पर्ने ठाउँमा भयो भने मात्रै गर्छन् जस्तो लाग्छ मलाई। अब्जर्भ धेरै गर्ने हुनाले उहाँले म आत्तिरहेको छु, म हाइपर भएको छु भने पनि ठिक छ भइरहेछ त, सान्त्वना दिँदै ठिक छ भइरहेछ त भन्ने खालको हिसाबको। अब मसँग त थोरै थियो सिन, अरू साथीहरूसँग पनि कुरा गर्दै गर्दाखेरि त्यस्तै थियो उहाँहरूको पनि एक्सपिरियन्स। उहाँहरूले पनि भन्दाखेरि यति थियो सिन, कस्तो मजा आयो सौगात सरसँग स्क्रिन सेयर गर्न पाइयो भने हामी तिनजना केटीहरू त हामी खुसी त त्यसैमा थियौँ, धेरै ठुलो कुरा पनि चाहिएन खुसी हुनलाई, हो त्यति त्यति कुराहरूले।
जस्तै सौगात दाई त अब स्टार हो नि त, सौगात दाईसँग स्क्रिन सेयर गरिरहँदा डर कतिको लाग्यो मनमा?
हजुर, मलाई डर चाहिँ किन लाग्दैन भने म क्यारेक्टर त्यो हो एउटा एज अ एक्टर
हुन्छ नि ढुकढुकी, ओहो सौगात दाईसँग सेयर कसरी गर्ने, ओहो दाइले के भन्लान् भनेर त्यो
सुरु सुरुमा हुन्थ्यो, रिहर्सलमा हुन्थ्यो, यस्तो रिहर्सलमै धेरै टाइम स्पेन्ड गरेको हुनाले रिहर्सल हामी सबै टिमै रिहर्सल बसेर रिडिङ गर्नेदेखि लिएर act scene out act out गर्नेदेखि लिएर सबै गरेको हुनाले हामीलाई पछि सजिलो भयो क्या। त्यो टाइममा चाहिँ यस्तो ओपन भयो कि इन्भाइरोमेन्ट, तपाईँले काम गरिरहेको छु सिकिरहेको छु भन्ने खालको पनि दिमागमा छ, एट the same time कोसँग सिकिरहेको छु, सौगात मल्लसँग हो। त्यो बेलामा डरभन्दा पनि एउटा ग्रेटिट्युड क्या, वाह सौगात मल्लसँग काम गरिरहेको छु, मैले सोचेकै थिइनँ भन्ने हिसाबको हुन्छ नि। अनि इभन अडिसन मैले अघि भनेको थिएँ नि, अडिसनको बेलामा पनि मलाई थाहा थिएन मेन एक्टर को हुनुहुन्छ भनेर। पछि अडिसन भयो अनि साथीहरूलाई अनि को चाहिँ हिरो चाहिँ को हो भन्ने खालको हुन्छ नि भन्दाखेरि सौगात मल्ल, सौगात मल्ल खालको चाहिँ भएको थियो। अनि त्यो भएको हुनाले डर्ने चाहिँ खासै थिएन, किनभने डराएर झन् काम बिग्रिन्छ। मैले त कामलाई सिरियसली लिएको छु, कामलाई रेस्पेक्ट गरेको छु भने डरभन्दा पनि अरू इमोसन होइन, मैले यो मेरो दायित्व एज एन एक्टर पुरा गर्नुपर्छ है हो, त्योवाला चाहिँ लिएको थिएँ। डर्ने भन्ने चाहिँ थिएन।
पहिलोचोटि सौगात दाईलाई भेट्दाखेरि मनमा के चलेको थियो?
दाइलाई त चिन्नै सके पो, यस्तो नचिन्ने गरी आउनुभएको थियो दाइले। नर्मली सौगात मल्ल भन्ने बित्तिकै तपाईँहरूको इमेजमा दाइको कुन क्यारेक्टर इमेजमा आउँछ, दिमागमा आउँछ है?
हजुर
मेरो चाहिँ नर्मली त्यो के अरे अहिले रिसेन्ट अगस्त्यकोवाला लुक अथवा सौगात मल्ल भन्ने बित्तिकै जुङ्गा अथवा हाकुकालेवाला त्यो आउने।
जुङ्गा
रिडिङको बेलामा दाइ हामी लगभग रिडिङको 10-15 मिनटमा छौँ, बोलिरहनु भएको छ आफ्नो डायलग, मलाई अझैसम्म थाहा छैन दाइ नै हुनुहुन्छ भनेर क्या। त्यस्तो छ क्या दाइको प्रेजेन्स, ब्लेन्ड इन हुने खालको क्या, त्यो स्ट्यान्ड आउट भन्दा पनि ब्लेन्ड इन सँगै एउटै खालको हुने खालको त्यो एनर्जी छ क्या दाइको।
है
तैपनि त्यो एनर्जी भए पनि यस्तो यस्तो त्यो समथिङ is there जसले गर्दाखेरि स्टिल सौगात मल्लवालाई चाहिँ आउँछ क्या त्यो। अब कसै मलाई अहिले भन्नै आएन, मलाई एक्सप्रेस गर्नै आएन त्यो कुरा चाहिँ, तर त्यो बाहेक आशय बुझ्नुभयो नि तपाईँले, त्यही हो।
हुन्छ। काम गरिरहँदा अब दाइले त धेरै काम गर्नुभएको छ नि, कहिलेकाहीँ अब डिरेक्टरलाई यो भएन है यसरी गरौँ सिकाउने, डिरेक्टरलाई सम्झाउने वा त्यस्तो अब सेटमा आफूले जस्तो भनेको जस्तो भएन भने रिसाउने खालको त्यस्तो केही
अब रिस त सौगात
भएन यार यो के गरे यो डिरेक्टरले के गरायो भन्ने त्यस्तो।
25-26 दिनसम्ममा दाईबाट रिसवाला इमोसन एक्टिङमा बाहेक, एक्टिङमा पनि तपाईँले जन्ते बाख्रो हेर्नु भएको छ, कतिको रिसाउनु भएको छ त्यो तपाईँले देखिहाल्नुभयो। त्यो बाहेक बाहिर सेटमा भने नि दाइ न्युट्रल हो क्या। अनि हाम्रो केसमा त त्यो पनि किन भन्नु परेन भने सिमस दाइले अगाडि नै सबै कुराहरू क्लियर पारेर रिहर्सलकै टाइम, रिहर्सललाई बलियो किन बनाउनु पर्छ भन्दा पछि सेटमा सर्टेन कुराहरू चेन्ज हुनसक्छ, एक्सटर्नल फ्याक्टर्सहरू जुन हाम्रो हातमा छैन, तर हाम्रो हातमा हुने फ्याक्टर्सहरूलाई त हामी रिहर्सलमा मजाले एउटा गाइडलाइन बनाएर यस्तो यो क्ल्यारिटी भएपछि हामीलाई पनि क्यारेक्टरमा काम गर्न सजिलो भयो, मेकरहरूलाई पनि कसरी क्यारेक्टरमा काम गरिरहेछन् उनीहरूलाई कसरी देखाउँदा सजिलो भयो, त्यो कुरा भयो। सो त्यो एस्पेक्ट्सहरूले गर्दाखेरि चाहिँ दाईबाट त्यस्तो ट्यान्ट्रम केही पनि देखिएन। र I think कसैबाट सबैलाई सोध्नुहोस्, जन्ते पाखराको टिमबाट हामीले कसैले सेटमा त्यो ट्यान्ट्रमदेखि लिएर यो भएन त्यो भएन यताउता अह त्यो मैले अहिले बचाउ गर्न खोजेको होइन, तपाईँ आफै अरूलाई प्रत्यक्ष सोध्न सक्नुहुन्छ। त्यो भएको थियो भने मेरो I think फिल्मलाई हेर्ने नजरै फरक हुन्थ्यो होला नि। तर मैले यस्तो कम्फर्टेबल भएर एक्सप्लोर गर्न पाइरहेको छु भनेपछि त this is the best that I can have जस्तो लाग्यो।
जन्ते बाख्रोमा तपाईँले अडिसन दिएर बल्ल तपाईँ सेलेक्ट हुनुभएको, त्यसो भए त तपाईँले एक्टिङको लागि मिहिनेत गरिरहनु भएको छ।
यस, मजाले गर्छु।
एक्टिङको लागि अडिसन दिने, यता जाने उता जाने, अडिसन दिने है, यो इन्डस्ट्रीमा भएर नि अडिसन दिनुपर्ने।
हो हजुर, हो त्यही हो, त्यही मलाई चाहिँ त्यही कन्सेप्टमा के भन्न मन लाग्छ भने हामी अडिसन दिनु भनेको कसैले हाम्रो परीक्षा लिएको होइन क्या। अडिसन भनेको त्यो पात्रलाई ऊ फिट छ कि छैन त्यो हेरेको हो नि त। किनभने फिल्ममा इकोनोमिक हिसाबले धेरै कुराले रिस्क हुन्छ है।
हजुर।
तपाईँले जस्तै एउटा एक्टरलाई अरू अरू देखेको कामको भरमा ल्याउनु भयो, तर अनफोर्चुनेटली त्यो क्यारेक्टर त्यसमा फिट भएन भने त रिस्कको कुरा आयो नि त। तत्कालै चेन्ज गर्नुपर्ने कुराहरूदेखि लिएर कि त कम्प्रोमाइज गर्नुपर्छ कि त चेन्ज गर्नुपर्छ।
गर्नु चेन्ज गर्नुहोस्।
कम्प्रोमाइजमा पनि एउटा फाइनेन्सियल लस हुन्छ, चेन्ज गर्दा पनि अर्को फाइनेन्सियल लस हुन्छ।
हजुर
यो भयो त फाइनेन्सियल लस मात्रैको कुरा।
हजुर हजुर।
त्यो बाहेक अब अडिसनमा चाहिँ अर्को के पनि हुन्छ भने सर्ट टाइममा कसरी अड्याप्ट गर्न सकिन्छ भन्ने पनि एउटा परीक्षा त होइन, एउटा टेस्ट, सिम्पल खालको टेस्ट के हो भने ल तिम्रो सिचुएसन यस्तो यस्तो छ गरेर देखाऊ भन्दाखेरि कतिको गर्न सक्दो रहेछु त म, अथवा गर्न सकिनँ भने ए मैले गर्न सकिनँ तर म यसबारे सोचेर म फेरि गर्ने कोसिस गर्छु भन्ने त्यतातिर त जान मिल्यो नि त। सो अडिसन पनि कस्तो खालको भन्दाखेरि बोल्नुपर्ने डायलगहरू नै हो, गर्नुपर्ने पात्र हामीले एक्टिङ गर्ने नै हो नि त। त्यहाँ जे भए पनि एक्टिङ गर्दाखेरि पनि ठ्याक्कै थाहा चाहिँ हुन्छ, ओके यस्तो चाहिँ क्यारेक्टर खोजेको रहेछ, यस्तो क्यारेक्टरमा म आफूले आफूलाई देख्छु कि देख्दिनँ, अनि यदि फर्चुनेटली त्यो रोल पाइहालेँ भने अब कसरी चाहिँ यसलाई अझै बेटर बनाऊ, किनभने अडिसनकै मात्र लेभलको त गर्न मिलेन, अझै कति धेरै ठाउँ स्पेस जम्मा भयो नि त केही हुनको लागि।
कोही कोहीले त फेरि अडिसनमा गर्न सक्नुहुन्न के,
हो त्यो यस्तो हो, त्यो म मान्छु किन हो
फिल्डमा गर्न सक्नुहुन्छ, उसलाई त्यो क्यारेक्टर दियो, त्यो अब्जर्भ गरेर उसले त्यो खोजेर त्यो गर्न सक्छ, तर अडिसनमा चाहिँ त्यो दिमाग नचल्ने हुन्छ कि, तर ऊ पनि राम्रो एक्टर हुन्छ फेरि।
त्यो पनि एकदमै जायज चिज हो। एक्ज्याक्टली एक्ज्याक्टली भने नि, अडिसन परीक्षा होइन नि त। अनि परीक्षामा त हामीले 3 घन्टाले हाम्रो लेभल जाँच्दैन भने जस्तै अडिसनको पनि 2-3 मिनटले त हाम्रो स्तर त जाँच्दैन नि त। हो, सर्टेनलाई कहिलेकाहीँ म पनि त्यो अवस्थामा त त्यहाँबाट त गुज्रेको छु नि त। सर्टेन कहिलेकाहीँ त्यो प्रेसर हुन्छ, आउट अफ नोवेयर हुन्छ, कहिलेकाहीँ फिजिकली बडी पेट दुखिरहेको बेलामा अथवा केही टाउको दुखिरहेको बेलामा गरिहाल्नु पऱ्यो भने त कसरी गर्ने, त्यो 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 पनि गाह्रो चिज हो। तर थोरै झनक चाहिँ भेटिन्छ होला मेबी क्यामेरामा कस्तो देखिरहेछ भन्ने कुरा। अडिसन यत्तिकै क्यामेरा बिनाको त अडिसन त हुँदैन नि त, क्यामेरा मेन क्यामेरालाई चाहिने भएर पनि होला चाहिने अडिसन चाहिँ।
तपाईँलाई गर्न मन लाग्ने, तपाईँलाई चाहिँ तपाईँको बेस्ट एक्टिङ चाहिँ स्पोन्टेनियस एक्टिङ कि मेथड एक्टिङ?
हजुर, ओहो, नाइस क्वेसन। मेथडको लागि चाहिँ त्यही अनुसारको मेहनत चाहिन्छ, अनि सर्फेसियल बुझाइ अलि हुँदैन मेथडको लागि। मेथडको लागि चाहिँ मैले क्यारेक्टर, तर आफ्टर अल सबै किसिमको एक्टिङमा मेथड त युज भइहाल्छ नै, तर मेथडवाला मेथड एक्टिङमा चाहिँ थोरै त्यो टाइमको पनि लिबर्टी र प्रिभिलेज हुनुपर्छ जस्तो लाग्छ मलाई। जस्तै म एडमा काम गर्दैछु, अब म त्यहाँ मेथडमा जान्छु भनेर हुँदैन नि त, होइन? एडमा मैले काम गर्दैछु, मैले केही चिजको विज्ञापनमा केही चिजलाई प्रमोट गर्दैछु भने त होइन, म डिप जान्छु यसबारेमा, म मेथड गर्छु, यसको चिरोफारो गर्छु भन्ने हिसाबले म गरेँ भने त टाइम भने नि, टाइमको कन्सट्रेन्ट्स, टाइमको प्रिभिलेज छैन भने चाहिँ स्पोन्टेनियसमै जान्छौँ। अनि स्पोन्टेनियस त्यो पनि मिडियम अनुसार एक्टिङ फरक हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तै थिएटरमै गर्ने एक्टिङ फिल्ममा काम लाग्छ, तर टेलिभिजन कमर्सियलमा गर्ने एक्टिङहरू थिएटरमा त्यति काम नलाग्ला, अथवा त्यो अडाप्ट हुन चाहिँ एज अ एक्टर चाहिँ ठाउँ अनुसारको एक्टिङको फर्मको रेन्ज, भर्सेटालिटी, अनि कति दिने, कति एक्सप्रेस गर्ने नगर्ने, त्यो कुराहरूमा चाहिँ सिक्दै गएपछि आउँछ जस्तो लाग्छ मलाई चाहिँ त्यो कुराहरू।
जस्तै नवरसभित्र पनि करोडौँ भावहरू हुन्छ भनिन्छ होइन? अब हामीले त थोरै भावमा मात्रै काम गरिरहेको हुन्छौँ जस्तो लाग्छ कि नौवटा रस, नवरसको, अनि त्यो मानौँ नवरसभित्र पनि त्यो भावहरूमा चाहिँ अलिकति गाह्रो हुन्छ नि, त्यो भाव भेट्टाउन गाह्रो।
हजुर हजुर, हो, हो,
कहिलेकाहीँ चाहिँ के हुन्छ भने त्यो भाव भेट्टाएन भने एक्टरले टेक खाएको खाइ गर्ने सिचुएसन हुन्छ कि, अनि त्यो किन नभेट्टाएको होला, त्यसमा अलिक मेहनत नपुगेको हो कि।
आहा,
जस्तै अब कहिलेकाहीँ त्यो मुडै आइदिँदैन कि, त्यस्तो भयो भने त धेरै गाह्रो हुन्छ नि।
गाह्रो हुन्छ, हो।
त्यो भावहरूमा आफू जस्तै एक्टर भएपछि एक्लै पनि खेलिरहनु पर्ने हुन्छ, तपाईँ त्यो चिजहरूलाई कतिको प्र्याक्टिस गर्नुहुन्छ?
सो मेरो लागि साधना, कला रिलेटेड साधना चाहिँ हजुरले भन्नुभएको जस्तै एक्लै हुँदाखेरि हो बढी। त्यो इन्ट्रोस्पेक्ट गर्ने बानी भएपछि सानो सानो कुराहरूलाई, अरूलाई नर्मल लागेको कुराहरूलाई आफूले सूक्ष्म तरिकाले केलाउन मन लाग्छ। अनि जस्तै कहिलेकाहीँ अब धेरै एक्टरहरूबाट पनि सुन्नुहुन्छ होला, कहिलेकाहीँ रोइरहेको हुन्छन् उनीहरू आफ्नो तरिकाले फोटो खिच्छन् क्या, कस्तो चाहिँ देखेको रहेछु रुँदाखेरि भन्दाखेरि, अथवा ऐनामा गएर रोइरहेको बेलामा रुवाईको लास्ट लास्ट फेजतिर जानुहोस्, ऐनामा हेर्नुहोस् कस्तो चाहिँ रहेछ अनुहार, त्यसले त ए यस्तो भइरहेको रहेछ भन्ने अवेरनेस हुन्छ नि त। सो हो, हजुरले भन्नुभएको जस्तै नवरसमा भित्र भएका अरू धेरै रस जुन फेरि सँगसँगै हुन पनि सक्छन् नहुन पनि सक्छन् भावहरू होइन, त्यो भावहरूलाई चाहिँ एक त आफूसँग समय नबिताएर पनि हो जस्तो लाग्छ।
भाव
अनि त्यसको लागि चाहिँ म के गर्छु भने धेरैजसो जस्तै कुनै थिएटरकै डायलगहरूदेखि लिएर फर्स्टमा त डायलगै थाहा हुनु पऱ्यो नि त, अनि त्यसलाई ओन गर्नको लागि त पहिला लर्न गर्नु पऱ्यो। सो त्यो डायलगहरू थाहा पाउनुको लागि म गाडीमा, म साझा बसबाट ओर्लेर मेरो घरको बाटोसम्म जाउन्जेल हुन्छ नि मसँग समय, त्यसमा म आफैसँग बोल्दै हिँडिरहेको हुन्छु क्या कहिलेकाहीँ चाहिँ।
अनि अब्जर्भ गरिरहनु भएको हुँदैन
अब्जर्भ चाहिँ म गाडीमा धेरै गर्छु, गाडीमा बस्दाखेरि, गाडीमा त्यो यात्रा हुन्छ नि सर्टेन ठाउँमा पुग्दाखेरि।
बाटोतिर? अहिलेसम्म कतिवटा क्यारेक्टर तपाईँले अब्जर्भ गरेर कपीमा लेखेर राख्नु भएको छ?
म कपीमा पहिला थिएटर हुँदाखेरि चाहिँ एकदमै भयङ्कर तरिकाले लेख्दै बस्थेँ। अहिले चाहिँ लेख्ने भन्दा पनि दिमागमा सर्टेन फ्रेगमेन्ट्सहरू बस्छन्, जस्तै कसैको फिजिक्यालिटी हुन्छ नि, इभन साथीहरूकै सर्टेन बानी हुन्छ, ह्याबिट हुन्छ, यस्तो हाम्रो एकजना रुसा साथीको यस्तो यस्तो खालको उसको एउटा बडी ल्याङ्ग्वेज क्या। पहिला चाहिँ धेरै अब्जर्भ गर्न पाइन्थ्यो, भ्याइन्थ्यो, अहिले चाहिँ अलिकति थोरै समय यताउता भएको हुनाले उसबाट स्ट्यान्ड आउट हुन एउटा फिजिक्यालिटी के छ अथवा उसले गर्ने एउटा बानी बेहोरा, बडी ल्याङ्ग्वेज के छ, हो त्यो कुराहरू चाहिँ पक्रिन मन लाग्छ।
जस्तै ठुला एक्टर, राम्रा एक्टरहरूले चाहिँ कसरी त्यो क्यारेक्टरलाई आफूमा ल्याउँछन्, त्यो क्यारेक्टर कहाँबाट खोज्छन्, के थाहा छ तपाईँलाई?
मैले इन्टरभ्यूहरू सुन्दाखेरि अब ठ्याक्कै फेरि उहाँले उहाँ यो गर्नुभयो भनेर भन्दा पनि एज अ होल भन्छु है म, एज अ होल मैले सुन्दाखेरि ठुलो एक्टर, राम्रो एक्टरहरूले चाहिँ मेन त अब्जर्भेसन, त्यो पनि घुमफिर गरेर यहीँ बसेर म आफ्नै वरपरको साथीहरूबाट त्यति लिन सक्दिनँ होला जति मैले थर्ड पर्सनलाई एउटा फ्रेस आँखाले हेर्दाखेरि त्यहाँबाट लिनुहुन्छ। अनि कति कुराहरूको लागि चाहिँ उहाँले जस्तै गीत सङ्गीतहरू सिक्ने, ह्यान्ड्स अन प्र्याक्टिस क्या, त्यो पाँचैवटा सेन्सलाई युटिलाइज गरेर सिक्ने खालकोहरू हो। जस्तै चित्रकारको भूमिका खेल्दै हुनुहुन्छ भने साँच्चै चित्र बनाएर ब्रस कसरी चलाउने, स्ट्रोक कसरी गर्ने, सानो सानो डिटेल्सहरूले धेरै भयङ्कर राम्रै चित्र बनाउनुपर्छ भन्ने छैन नि त। तर उभिँदाखेरि अब चित्रकारहरूको बसेर कुप्रिँदा कुप्रिँदा ढाड दुख्छ होला, राम्रो एक्टरले यस्तो अलिकति ढाड कुप्रेको पर्सनालिटी बनाउन सक्नुहुन्छ थोरै, उभिँदाखेरि पनि यस्तो खालको सिम्पल कुराहरू क्या एड गर्नलाई। त्यस्तै
कसरी गर्नुहुन्छ अब्जर्भेसन तपाईँले चाहिँ पर्सनल्ली?
के अरे फर्स्टमा त स्क्रिप्टमा कति धेरै कुरा दिइसकेको हुन्छ स्क्रिप्टमा, अनि जुन ठाउँमा चाहिँ आफूलाई मिसिङ छ है जस्तो लाग्छ तब चाहिँ आफ्नो काम एक्चुली सुरु हुन थाल्छ। किनभने स्क्रिप्टमा दिएको कुरा मात्रै ट्रान्सलेट गर्ने भन्दा पनि स्क्रिप्टमा दिएको कुरामा र उसले भन्न नखोजेका कुराहरू कति छ नि, ब्याक स्टोरी भन्छौँ नि हामीले, जुन ब्याक स्टोरीमा काम गर्दाखेरि चाहिँ मैले जति अब्जर्भ गरे पनि, जति रेफरेन्सहरू लिए पनि एक्टिङ निस्किने त मैबाट हो नि त। म आफूलाई टक्क बाहिरी रूप, बाहिरी आवरण त परिवर्तन गर्न सक्छु, तर भित्रमा जे छु त्यसलाई त ठ्याक्कै अपोजिट छ भने डिफ्रेन्ट सेड्सको रूपमा हेर्छु क्या म चाहिँ त्यसलाई। मेरो एउटा सेड अलिकति रिसाउने खालको होला, अलिकति अर्कै खालको होला, त्यो त्यसरी डिभाइड गरिदियो भने चाहिँ मलाई अब्जर्भ गर्न पनि सजिलो हुन्छ। अनि म पहिला जस्तै अब्जर्भ गर्दाखेरि उहाँहरूको फिजिकलिटी जुन कपी भन्छौँ नि हामी, कपी मात्रै गर्न खोजेको होइन, इमिटेट, राम्रो शब्दमा भन्दाखेरि इमिटेट, जसले गर्दाखेरि सानो सानो तपाईँले अहिले यसरी हात चलाइरहनु भएको छ मजाले, त्यो त तपाईँले थाहा भएपछि, अवेर भएपछि चेन्ज हुन्छ, तर हेर्ने मान्छेले त हेर्ने त त्यस्तै त्यस्तै हो नि त। अनि कोही नर्भस छ भने ह्यान्डको मुभमेन्ट्सहरूदेखि लिएर धेरै एड गर्दिनँ म चाहिँ, थोरथोरैबाट एड गर्ने कोसिस गर्छु। अनि हजुरले भन्नुभएको जस्तै वाक हो क्या मेन, वाकमा चुक्छौँ क्या हामी धेरै।
वाकमा सक्छौँ।
हेर्दाखेरि टक्क यस्तो ठुलो भयङ्कर के के नै हो जस्तो लाग्छ, हिँड्दाखेरि डोरेमोन हिँडे जस्तो, त्यो त भएन नि त।
के भन्दा
अनि त्यही भएर क्याट वाक, ऱ्याम्प वाक, सबै किसिमको वाक सिक्नु जरुरी छ, स्पेसली एनिमल्सहरूलाई अब्जर्भ गर्ने। अब्जर्भेसनमा चाहिँ एनिमल्स हो है, एनिमल्सहरू जस्तो इभन त्यो कुखुराहरू हिँड्दैको अब्जर्भ गर्न मिल्यो, कुखुराहरू दौडेको अब्जर्भ गर्नु त कस्तो कमेडी देखिन्छ, मजाले टाउको यसो यसो अगाडि लगेर।
बाघ जसरी हो एनिमल्स, हामीलाई जू पनि लानुभएको थियो।
जो एनिमलबाट मान्छेभन्दा पनि बढी एनिमलबाट चाहिँ एउटा त्यो फिजिकलिटीमा चाहिँ अब्जर्भेसन गर्न मजा आउँछ र म I think त्यो हेर्छु होला। अनि मैले जन्ते पाखरोमा हाम्रो सविता गर्थ्यो होला, मैले खेल्ने क्यारेक्टरलाई मैले रिहर्सलकै टाइममा भनेको थिएँ, मैले आफूलाई अलिकति सर्पको रूपमा देखिरहेको छु। अलिकति अब सर्प भन्ने बित्तिकै नेगेटिभ जान्छ, तर नेगेटिभ मात्र नभएर एउटा हुन्छ नि
विष नभएको सर्प।
त्यो सास फेर्ने तरिकादेखि लिएर क्या हुन्छ नि, फ फ गर्ने खालको क्या, What फुवा फुवा भन्ने हाम्रो कमल दाईको डायलग छ, त्यो याद आयो।
हजुर हजुर हजुर।
गर्दाखेरि अलिकति ब्रिदले पनि कस्तो फरक पर्छ नि, तपाईँ रुनलाई, तपाईँ हाँस्नलाई, खुसी हुनलाई याद पो हुँदैन त, तर यस्ता साना साना कुराले कति धेरै हेल्प गरेको हुन्छ।
अब धेरै धेरै। हजुर हजुर।
सो आफूलाई चाहिँ अलिकति सर्पसँग बढी अथवा एनिमलमा पनि अलिकति यसरी लियोपार्डसँग बढी, त्यसैले स्टाइलिससँग बसेर हामीले कपडा छान्दाखेरि पनि कालो साडी, अलिकति काँचुली जस्तो देखिने खालको साडी, लियोपार्डवाला प्रिन्ट, अलिकति एनिमल एउटा प्रेडेटर हुन्छ नि, शिकार खोजिहाल्ने। अब मेरो पात्रले पनि त्यस्तै गर्न खोजेको छ नि त, अब कतिको सक्सेसफुल भयो त्यसको लागि फिल्म हेर्नुपर्छ।
हजुर हजुर।
तर जति अरूलाई यताउता गर्न खोज्यो नि अथवा झम्टिन खोज्यो, त्यो कुराहरूको लागि चाहिँ मैले एटलिस्ट मेरो तर्फबाट मैले कपडामा काम गरेँ, एक्सेसोरिजमा, नाकमा काम गरेँ। सो मजा आउने क्या त्यो एलिमेन्टहरू, थिएटरको एलिमेन्टहरू फिल्ममा राख्न पाउनु पनि एउटा सौभाग्य नै केही कुरा हो।
हजुर।
सो या
अब थिएटरबाट फिल्ममा जाँदा त अब थिएटरमा त अलिक बेसरी चिच्याउने, अनि ठुलो बोल्नुपर्ने हुन्छ नि।
सो मैले चाहिँ फेरि सडक नाटक गरेको छु टन्नै, त्यसैले मैले भने नि एक्टिङ थिएटर, मलाई लाग्छ एक्टिङ थिएटर फर्म अनुसार अलिकति डिफ्रेन्ट चाहिँ हुनैपर्छ। मैले नै गरे पनि I have to tone it down, bring it up. मैले त्यो चिच्याउने लाउड हुने प्रोजेक्सनको लागि हो नि त, सुनाउनको लागि हो। सडक नाटकमा मैले जोडिहाल्छु ल, अस्ति फिल्म हेरेर बाहिर दर्शक हलबाट निस्कनु भएको थियो, तपाईँले सडक नाटकमा देखेको थिएँ मैले धादिङको सिन्धुपाल्चोकको भनेर भेट्नुभयो क्या, अनि चिन्नुभयो मलाई, अनि चिने नचिन्नु भन्दाखेरि मलाई यस्तो खुसी लाग्यो। मलाई सडक नाटक थिएटरदेखि हेर्दै आउनुभएकोहरूले अहिले फिल्ममा हेर्दाखेरि अनि प्लस भेटेर तपाईँले मैले चिनेँ है भन्नु नै मलाई खुसीको कुरो हो क्या। अनि कस्तो वाउ फिल भएको थियो। म कहाँ थिएँ? प्रोजेक्सनको हिसाबमा चाहिँ सडक नाटकमा धेरै हुनुहुन्छ अडियन्स, स्क्याटर्ड हुनुहुन्छ अडियन्स, सँगै एउटै ठाउँमा ल्याउनको लागि पनि ठुलो बोल्नै पर्छ। तपाईँले त्यहाँ सिम्पल तरिकाले बोलेर तपाईँले बोल्न खोजेको मेसेज पुग्दैन। अनि फेरि ब्ल्याक बक्समा एउटा लिमिट सर्कलहरू के अरे अडियन्सहरू बस्नुभएको ठाउँमा उहाँहरूसम्म एटलिस्ट स्टेजको ब्याकसम्म पुग्ने गरी प्रोजेक्सन गरे पुग्छ। अब फेरि क्यारेक्टर त्यस्तै छ, एक्सप्रेसिभ छ भने त्यही अनुसारको उतार चढाव हुन्छ होला आवाजमा, तर सटल खालको क्यारेक्टरहरू पनि टन्नै छन् नि हाम्रो अब नाटकमा। अहिलेको हेर्नुहुन्छ भने कति धेरै सटल क्यारेक्टरहरू हुनुहुन्छ, कति धेरै एक्सप्रेसिभ क्यारेक्टर हुनुहुन्छ, कति धेरै लाउड अथवा लाउड भन्ने बित्तिकै नराम्रो होइन क्या, एउटा प्रेजेन्स जताउने खालको क्यारेक्टरहरू हुनुहुन्छ, कतिहरू ब्याकग्राउन्डमै हराउने खालको क्यारेक्टर हुनुहुन्छ, कतिहरू मजाले कोरस भएर गर्नुहुन्छ। सो I think गर्दै जाँदाखेरि त्यो ठुलो भयो सानो भयो भन्ने चाहिँ थिएन हो। कहिलेकाहीँ चाहिँ अब मलाई चाहिँ डिरेक्टरहरू मेकरहरूले त्यो कुरा सम्झाइदिनु होस् जस्तो लाग्छ, किनभने मैले जति नै जहाँ नै एक्टिङ गरे पनि मेरो थिएटरको स्कुलिङहरू त निस्किहाल्छ नि, तर निस्केको बेलामा ल यस्तो भयो है, यो क्यारेक्टरले यतिसम्म बोल्दैन होला है, यतिसम्म भन्दैन होला है, एकचोटि टोन डाउन गर्ने कि भनेर भन्नुभयो भने त म त खुसी खुसी एक्सेप्ट गरेर फेरि अर्को टेक दिन तयार छु। त्यसको लागि चाहिँ मलाई धेरै टेक लिँदा प्रब्लम लाग्दैन, किनभने बेस्ट टेक निकाल्नु छ भने जति निकाले पनि प्रब्लम, जति गर्न लगाए पनि प्रब्लम छैन।
है, राम्रो त दिनु पर्यो नि त, बेस्ट।
राम्रो त दिनु पर्यो, आउटपुट राम्रो हुनु पर्यो।
कतिपय मान्छेहरूले चाहिँ मैले यार थिएटरको एक्टर लगेको गर्नै सकेन, मलाई कति भनिरहेको हुन्छ। थिएटर पनि बुझ्नु पऱ्यो, प्लस क्यामेराको टेक्निकल कुराहरू पनि बुझ्नु पऱ्यो।
एक्ज्याक्टली हो। क्यारेक्टर मेकिङ प्रोसेस एउटा हुन्छ होला, दुइटैमा काम लाग्न सक्ने क्यारेक्टर बिल्डिङदेखि लिएर, तर आफ्टर अल टेक्निकल मैले क्यामेरामा के पनि महसुस गरेँ भने मैले जस्तै त्यो एनर्जी यदि मेन्टेन गर्न सकिनँ भने मलाई गाह्रो हुने रहेछ पछि है, किनभने मल्टिपल टेक्स दिनुपर्छ नि त, कभरेजदेखि लिएर मिड सर्ट, यताबाट कटिङमा जाँदा टु सर्ट, धेरै कुराहरू फेरि एक्ज्याक्टली, अनि कन्टिन्युटीका कुराहरू, त्यो टेक्निकलिटी थाहा पाएपछि मैले सुरुमा जुन टेकहरू दिन्छु नि त्यसमा एउटा त्यही भएर रिहर्सल इनफ चाहिन्छ ताकि म त्यो एउटा ब्यालेन्स्ड वेमा लैजान सकौँ।
क्यामेरामा कटिङमा एक्सप्रेसन फेरि छुट्टै काटिन्छ, कन्टिन्युटी
अब त्यो भन्दा जति सजिलो छ गर्दा उत्तिकै गाह्रो छ फेरि, अहिले भन्नलाई चाहिँ सजिलो छ, कति कुरामा चुकिन्छ नि त, तर अवेर चाहिँ छु म।
गाह्रो छ,
जस्तै यसमा मैले सुरुमै धेरै गरेँ कि कम गरेपछि मैले ओके यहीमा मेन्टेन गर्नुपर्छ, अनि फेरि एनर्जी अनुहारमा थाकेको देखिन्छ क्यामेराले, फेरि सब कुरा पक्रिन्छ।
पक्रिन्छ।
क्यामेराको त राम्रो बानी, अब साथी दुश्मन के भनौँ, उसले सबै कुरा पक्रिन्छ। त्यो भएको हुनाले एउटा ब्यालेन्स चाहिँ मेन्टेन गर्नुपर्छ होला।
अहिले त अब यस्तो क्यामेराले यति पक्रिन थाल्यो कि तपाईँले धेरै एक्सप्रेसै गर्नु पर्दैन क्या, हल्का आँखाले, जस्तो नवाजुद्दिन, हाम्रो इरफान खान, उहाँहरूले आँखाले नै सबै कुरा बोलिदिने कि।
हो,
जस्तै रुनु पऱ्यो भने उहाँहरू कहिले म त्यो त्यस्तै रोएको देखिनँ कि, टक्क आँखाले त्यो आँखामा हल्का त्यो नमी हुन्छ नि, त्यो अनुहारमा त्यो ओ यार यो मान्छे यति पीडामा छ कि यसलाई भव्य पीडा छ।
देखिन हो, हो, ठ्याक्कै थाहा हुन्छ। हो,
अनि हाम्रोमा चाहिँ के छ भने ए के युवा रुनुपर्छ भन्ने हुन्छ नि, त्यो एक्सप्रेसिभ हुनुपर्छ, ए देखाइदिनु पर्छ यो मान्छे पीडामा छ भनेर।
हो, हो,
तर त्यो चाहिँ एक्टिङ होइन जस्तो लाग्छ मलाई।
हो, त्यो पनि हो, एक्टिङ होला। तर अर्को अझै मलाई यसै बारेमा एकदम मनपर्ने कुराहरू के पनि हो भने जस्तै तपाईँ यस्तो परिस्थितिमा फस्नु भएको छ, यस्तो डाक्को छोडेर रुन मन छ तर रुन पाउनु भएको छैन क्या, त्योभन्दा स्याड चिज के हुनसक्छ।
के हुनसक्छ
अनि इरफान खानहरू, हाम्रो ठुला ठुला एक्टरहरू जसले चाहिँ एक्टिङको कोर बुझ्नुभएको हुन्छ नि, अनि मेकरहरू, यसमा एक्टरको मात्रै दोष चाहिँ हुँदैन, दोष भन्दा पनि जे होस् मेकरले कस्तो चाहनुहुन्छ।
मेकरको?
कोही मेकर हुनुहुन्छ, मलाई थाहा छ, जस्तै एक दुईवटा सर्ट मुभीहरू गर्दाखेरि यसमा यस्तो छ लेखेको, तर सकेसम्म नदेखाउन सकौँ त एकचोटि भनेर त्यो च्यालेन्ज हो नि त। तपाईँ रो भन्दाखेरि त चाहे गिल्सिन लगाएर चाहे फिल गरेर रुन सकिन्छ, तर रुनुपर्ने ठाउँमा नरो भन्दा कति अप्ठ्यारो हुन्छ भन्नु न।
हो, त्योलाई दबाएर त्यो बावजुद पनि if you still carry the scene, अनि अडियन्सले जब त्यो कुरा देख्छ नि कनेक्ट हुने हो क्या।
हो
अडियन्सले देख्छ क्या फेरि त्यो कुराहरू। अडियन्सले यसमा म अडियन्ससँग किन बसेर हेर्न रुचाउँछु भने अडियन्सहरूले ठ्याक्कै ल बढी गरेको अथवा के गरायो हुन्छ नि होइन, किन गरायो, अथवा हामी पनि अडियन्स हुँदा त्यस्तो त गर्छौँ नि, यो त अति भयो, अथवा यसमा चाहिँ हो है छोयो है, थाहा नै नपाए आँखाबाट हाम्रै आँसु आइरहेको हुन्छ।
हो, ए अति भयो यो त। छोयो।
हो त्यो कुराहरू त एकदमै एफोर्टलेस सिनेमाको ब्युटी नै त्यसैमा छ नि त। सो या
जस्तै रोको भन्दा पनि जस्तै त्यहाँ तिन त्यो सौगात दाइले हुन्छ नि त्यो सिनमा त्यो जन्ते बाख्रोको दाइ एकदम इमोसन उता हेरिरहनु भएको छ दुईजनालाई, उता उताको आँखामा त्यो हुन्छ नि, ओहो रुनै परेन के, गुवा गुवा आँखाबाट आँसु झरिसक्यो मेरो त्यतिखेर।
ओहो है परेन परेन।
यस्तो चिजमा चाहिँ अब डिरेक्टरको हात पनि हुन्छ। अब डिरेक्टरले त्यही ठाउँमा गुवा गुवा रुवाइदियो भने फिल्म खतम भयो,
हो हो, हामीलाई त रुन प्रब्लम भएन, किनभने आफ्टर अल उहाँको भिजन हो नि त।
भएन। उहाँको
फेरि उहाँको भिजन अनुसार पात्रले रुन्छ नै होला भन्ने भयो भने हामी पनि अग्री भएर त्यो त्यहाँसम्म पुग्छौँ। तर हो हजुरले भन्नुभएको जस्तै त्यो अप्रोच पनि छ है, रुवाउनु पर्ने ठाउँमा नरुवाउन पनि सकिन्छ।
पुग्छौँ, सकिन्छ,
कहिलेकाहीँ रिस हुँदाखेरि पनि यति रिस उठ्छ कि अनुहार रातो भइसकेको हुन्छ, बोल्न केही सकिन्न क्या।
तर बोल्न केही सकिन्न। तपाईँको नजरमा तपाईँले चिन्दाखेरि गरिमा शर्मा कस्तो मान्छे?
हजुर, गरिमालाई मैले पहिला म्युजिक भिडियोमा एउटा सपना छ भन्ने म्युजिक भिडियो, गरिमालाई मैले यो यहीँ राख्दा मिल्यो है, बहिनी हो, बहिनी हो, मलाई थाहा थिएन पहिला।
गरिमा के फरक परेन, बहिनी हो गरिमा।
अनि त्यसपछि पछि कुन बेला उमेर उसले खुलाइ, अनि त्यसपछि ए बहिनी रहेछन् भइरहेको थियो। अनि मलाई उनीहरूले निकनेम दिएछन् सम्पु भन्छन् मायाले।
ए
गरिमालाई चाहिँ म्युजिक भिडियोमा देखेको, यहाँ जन्ते बाख्रोको रिहर्सलकै टाइममा हामी अलरेडी धेरै क्लोज भएका थियौँ। सो ऊ त मेरो रुममेट हो।
गरिमा ए
हामी सेटको बेलामा उसले मलाई छानेको, म चाहिँ म फिल्डमा गएपछि म आफ्नै तरिकाले काम गर्छु, इन्जोय गर्छु भन्ने हिसाबले गएको थिएँ। गरिमाले पनि ठ्याक्कै सम्पु मलाई अलिअलि गाइड गर न ल भन्ने हिसाबले कुरा गरिन्। त्यो हेर्दाखेरि चाहिँ ए बाबा ऊ त हिरो नि, उसले मबाट के लिन्छन् र जस्तो फिल भएको थियो फर्स्टमा। तर उसको त्यो हम्बलनेस कहाँबाट पनि आयो भने उसलाई सिक्नु छ, उसलाई प्रुभ गर्नु छ, उसले पाएको स्पेस, उसले पाएको क्यारेक्टरलाई उसलाई जस्टिफाई गर्नु छ। अनि कति कुराहरू आफूले गर्दै गर्दा थाहा हुँदैन नि त, एकजना हेर्ने मान्छे चाहिन्छ जसले मजाले कमेन्ट गरोस्। अनि म चाहिँ फेरि क्राफ्टको कुरामा, मलाई एक्टिङको कुरामा, अरूको कुरामा मैले यदि राम्ररी हेरेको छु भने मलाई यस्तो लाग्यो भन्न म हिचकिचाउँदिनँ। मैले इभन दाइ दिदीहरूलाई पनि कस्तो लाग्यो नाटक भनेर निस्किँदाखेरि म यो पार्टहरू चाहिँ मलाई एकदम मन पऱ्यो, यो पार्टमा चाहिँ अलिकति यस्तो लाग्यो, मलाई मात्रै लागेको हो भन्ने हिसाबले म कुरा गर्छु कि, किनभने हामी त्यतिको ट्रान्सपेरेन्ट हुनुपर्छ। हामी थिएटरबाटै अथवा एउटै फ्रेटर्निटीको भएको हुनाले हामीले दिने जजमेन्ट, हामीले दिने क्रिटिसिजम पनि राम्रै कन्स्ट्रक्टिभ नै होस् भन्ने चाहन्छौँ। त्यो उडाउनलाई, हेप्नलाई, नचल्दियोस् भन्नलाई होइन क्या, बेटर होस् भन्ने हिसाबले। सो त्यसको लागि सम्पु के भइरहेछ भन है भनेर भन्नको लागि उनले मलाई त्यो एउटा त्यो प्रिभिलेज पनि दिइन्। त्यो बाहेक गरिमा एज अ पर्सन एकदम फन, रमाइलो, क्युट, कहिलेकाहीँ बच्चा जस्तै लाग्ने, कहिलेकाहीँ ओ यो केटी लास्टै मच्योर छ, लास्टै मच्योर छ भन्ने खालको, एकदम व्यवहारिक पनि छिन् केटी गरिमा, एकदम व्यवहारिक पनि छिन्। अनि अलिकति फाइनेन्सियली कन्सियस, फाइनेन्सियली हुन्छ नि
पैसा खर्च गर्न अलिक कन्जुस हो क्या?
नै, अब त्यसले तपाईँले त्यस्तो भन्नु है, मैले भने होइन। फाइनेन्सियली कन्सियस भनेको आफूले फ्युचरको लागि सोच्ने भन्ने हुन्छ क्या। त्यो स्पेन्डिङ मात्रै कुरा आउँदैन नि त। हो, फाइनेन्सको एजुकेसनै छैन क्या हाम्रोमा राम्रो होइन भने त। यदि फाइनेन्सियल्ली कसरी आफूलाई एउटा सेभिङ्सदेखि लिएर कसरी इन्भेस्ट गर्न सकिन्छ हो, त्यो कुराहरू हामीले टाइममै थाहा दिएको भए हामी यसरी त्यो के अरे बेसिक चिजमा अड्किरहनु पर्दैन थियो होला नि त। सो त्यो कुराको अवेरनेस उसँग छ। अनि उसको फ्यामिली सपोर्ट राम्रो छ, फ्यामिली सपोर्ट राम्रो छ। उसले आफ्नो फ्यामिलीलाई मजाले हेरिरहेकी छिन्। कामको कुरामा नो कम्प्रोमाइज, मेहनत गर्न नो कम्प्रोमाइज। उसलाई कमरु भन्ने गीत डान्स, कमरु भन्ने सङ हामीले त्यहीँ गएर धम्पुसमै खिचेका थियौँ। त्यहीँको एउटा त्यहीको सेट बनाएर त्यसको लागि उसले कपडा लिन ठ्याक्कै पोखरा ओर्लेर फेरि लिएर जे होस् उसको ब्रेकको डे थियो क्या, एक ब्रेकको दिनमा पनि उसले गएर बेस्ट कसरी देखिन्छ, राम्रो कसरी देखिन्छ, सिनलाई कसरी उठाउन सकिन्छ हो त्यो कुरामा एकदमै कन्सियस
कतिको प्यासन एक्टिङप्रति गरिमाको?
छ नि, प्यासन छ एक्टिङप्रति, सिक्नप्रति। अब उसले धेरै कुराहरू एक्सेप्ट,
गरिमालाई देख्दाखेरि यो फुच्ची नि हिरोनी हुन्छ जस्तो लाग्छ त?
अब यो कहाँ फुची, ऊ त म्युजिक भिडियोको हिसाबले क्यामेरामा ऊ सिनियर हो। क्यामेरामा उसले म्युजिक भिडियो, उसको स्क्रिन प्रेजेन्सदेखि लिएर उसले कति कुराहरू सिकाएको थियो मलाई।
क्यामेरामा
अनि उसँग त मिडिया एक्सपिरियन्स पनि छ नि त। अनि मैले सोध्थेँ अनि इन्टरभ्यूमा के गर्नुपर्छ, कस्तो गर्नुपर्छ भनेको राम्ररी जाने, बोल्ने, आफू जस्तो हो त्यस्तै भन्ने खालको टिप्सहरू दिनेदेखि लिएर के अरे कस्ट्युम ड्रेसिङ स्टाइलदेखि लिएर यो टोन तिमीलाई सुहाउँछ, यो राम्रो देखिन्छ, यसमा यो लगाऊ, हिल लगाऊ, यताउता सबै एस्पेक्ट्समा एउटा I think she is a good example, एउटा लिड गर्न सक्ने इक्जाम्पल चाहिँ हो। प्यासन, एक्टिङको लागि प्यासन चाहिँ उसले कति कुराहरू एक्सेप्ट गरेको छ क्या, जस्तै यसमा मैले बेस्ट दिनँ है, मैले यसमा गर्न सकिनँ है, तर म गर्छु भन्ने खालको त्यो मेन्टालिटीको भएपछि त भइगयो त अहिलेको लागि।
अलिकति एक्टिङ गर्दा हिचकिचाउने त्यस्तो त्यही केही मैले सक्दिनँ कि भन्ने आत्मबल कम हो कि?
छैन उसले बरु ए आत्मबलले कम चाहिँ मैले भेटिनँ। त्यही भएर त्यो नभेटाउनको लागि पनि हामी रुममेट भएको फाइदा के हुन्थ्यो थाहा छ? हामी हाम्रो सिन सकेपछि बेलुका भोलिको सिनको लागि प्र्याक्टिस गर्थ्यौँ। अनि I think गरिमाले त्यो भनेरै मलाई सम्पु तिमीसँग बस्यो भने मलाई अलिकति मोटिभेसन हुन्छ, म पनि सिक्न खोज्ने, ऊ पनि सिक्न खोज्ने, दुईजना मिलेपछि त मलाई एक्ज्याक्टली मलाई क्यामेरा, उसलाई थिएटर एक्टिङ अथवा क्राफ्ट, हामी दुइटैलाई at the end of the day craft राम्रो राम्रो बनाउनु छ।
तपाईँलाई क्यामेरा सिक्नुपर्ने, उसलाई थिएटरको कामहरू। हजुर हजुर।
सो त्यो भएको हुनाले हामी रुममेट भएको हिसाबले हामीलाई त्यो चाहिँ सजिलो भयो। हामीले प्र्याक्टिस गऱ्यौँ, रिडिङ गऱ्यौँ मेन। अनि रिडिङ भनेको चाहिँ डायलग मात्रै याद गर्ने होइन नि त, त्यही डायलगलाई कसरी भन्न सकिन्छ अझै बेस्ट तरिकाले, त्यो सबटेक्स्टहरू छुटिरहेछ कि बिच बिचमा मिस भयो कि भन्ने कुराहरू त्यो चाहिँ।
जस्तै गरिमा शर्मा अब फ्यानहरूसँग भेट्दाखेरि कतिको डाउन टु अर्थ मान्छे हो,
ए फ्यान कस्तो मजाले सबैसँग फोटोसोटो खिचाउने, क्युट। अनि त्यसपछि के अरे एकदम के अरे एक्स्ट्रोभर्ट खालको पर्सनालिटी लाग्छ मलाई गरिमा छ। उसँग त्यो मान्छे एउटा के अरे मान्छेलाई बाँधेर राख्ने एउटा राम्रो कला छ। सबैको बारेमा उसलाई सर्टेन कुराहरू थाहा छ एकदमै। She is a very safe, she is also another safe space. मैले कति कुराहरू उसँग सेयर गरेँ होला, मेरो यात्रा हुन्छ नि, थिएटरको यात्राहरू, ऊ सुन्थिन्, सोध्थिन् कसरी गर्ने अथवा के गरेको थियौ तिमीले, यस्तो के हुन्छ भन्ने खालको एकदमै क्युरियस क्या। कहिलेकाहीँ त्यो भने नि कहिलेकाहीँ बच्चा जस्तो लाग्ने, त्यो चाहना क्या, त्यो इनोसेन्स, त्यो चाइल्डहुड इनोसेन्स चाहिँ नमारेको।
बच्चा जस्तो।
अनि त्यसलाई म पनि आफू सकेसम्म बरकरार राख्ने कोसिस गर्छु। मलाई यो कुरा आउँदैन, मलाई सिकाइदिनुहोस् न भन्न चाहिँ मलाई अप्ठ्यारो लाग्दैन। अनि त्यो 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 कुराहरू, त्यो बानी चाहिँ हामी बिच सिमिल्यारिटिज छ।
अब जस्तै गरिमाले यो कुरा चाहिँ सुधारे हुन्थ्यो, यो कुरा अझै सिके बेटर हुन्थ्यो भन्ने केही छ?
अलिक टेन्सन धेरै लिन्छन्।
के कुराको टेन्सन?
टेन्सन के लिन्छन् भने काम गरेपछि सिन दिएपछि भएन है अथवा यस्तो भयो है, यत्तिका भएन खालको हुन्छ नि एउटा अलिकति थोरै थोरै सुरु सुरुमा त्यो पनि त्यो I think जहाँ पनि त्यस्तै हो जस्तो लाग्यो।
आत्तिन्छन्?
सो गरिमाको कुरामा गर्दाखेरि जुन यस्तो के यो मैले सुरुवाती चरणका कुराहरू किन भन्दैछु भने क्यामेरा फर्स्टमा तेर्सिने बित्तिकै पर्फेक्ट एक्टर निस्किसकेको हुँदैन।
हुँदैन।
त्यो चाहिँ थिएटरको तपाईँ रिहर्सलमा पनि जानुहोस्, ग्रान्ड रिहर्सलमा जानुहोस्, ड्रेस रिहर्सलमा जानुहोस्, बन्दै गरेको we still are work of art in progress. हामी कहिले पनि टक्क फुल स्टप लाग्दैन क्या, ल अब चाहिँ आयो भन्ने। त्यो प्रोसेसमा एउटा यस्तो मोमेन्ट आइदिन्छ जसले गर्दाखेरि चाहिँ ल है अब मोमेन्ट हो क्या त्यो, ठ्याक्कै फुल स्टप भन्दा पनि मलाई लागेसम्म। त्यो भएको हुनाले क्यामेरा फर्स्टमा तेर्सिने बित्तिकै बाहिरी आवरण पात्रको जस्तो होला, तर भित्रबाट त त्यो निख्रिँदै निख्रिँदै जाने हो नि त।
गरिमा त होइन, अब गरिमालाई त मान्छेले टिकटकबाट आएको भन्छन्, कति मानौँ यो त टिकटकै हो, हिरोनी भई म्युजिक भिडियो गरी भनेर कति त्यो भनिरहेको हुन्छन् कि। अब त्यही भएर नि अलिकति प्रिपेयर नभएर आएर पनि आत्तिएको हो कि?
म त्यो कुरामा चाहिँ होइन भन्छु, किनभने मैले दिएको आत्तिनेवाला उसको क्यारेक्टर आत्तिने क्यारेक्टर चाहिँ होइन। मैले भेट्दाखेरि सुरुवाती चरणहरूमा उसले त्यो फिल गर्नु भनेको त उसले पनि सिरियसली लिएर यसलाई गरेको त होइन नि त, डिसमिस गरेको होइन नि त।
डिसमिस गर्ने थियो भने सायद ऊ आत्तिँदैन थियो होला, तर उनी आत्तिन इन अ सेन्स कसरी आत्तिन भने मैले दिइरहेको चिज म भन्दैछु नि, तपाईँलाई थाहा छ खिच्दाखेरि सुरुदेखि खिचिँदैन, कहिलेकाहीँ क्लाइमेक्स सुरुमा खिच्दाखेरि यदि त्यो इमोसन पुगेन भने त पछि फिक्का हुन्छ नि त। हो, त्यो कुरामा चाहिँ थर्ड पोइन्ट अफ भ्यू पनि चाहिन्छ। हामीले देखेको अनुसार त यो सिनमा त यस्तो हुन्थ्यो होला भन्ने पनि चाहिन्छ। एट the same time आफ्नो आफूले मात्रै सोचेको बेस्ट हुने भएको भए त एक्लै फिल्म खेल्न नि मिल्थ्यो होला नि त, होइन र? त्यही त्यो डिरेक्टरले खोजेको भिजन, आफूले खोजेको भिजन र आफ्नो को एक्टर्सहरू, स्पेसली को एक्टर्सहरूलाई पनि एकदमै उत्तिकै मान्यता दिनुपर्छ, किनभने सिन एक्लैले बन्ने भएको थियो भने त मजै आउँदैन थियो होला क्या। सोलो सिनहरू पनि हुन्छ, तर ग्रुप सिनमा तपाईँले राम्रो एक्टरहरूको केमिस्ट्री देख्ने बित्तिकै कस्तो मजा आउँछ नि त त्यो सिन हेर्दाखेरि, चाहे सिनेमामा होस् चाहे थिएटरमा होस्, जुन फर्ममा पनि क्या। सो त्यो हिसाबले चाहिँ हो। अब उसलाई टिकटकबाट आएको भन्ने ट्याग लागेको छ, अब जो जहाँबाट आए पनि हामी यो फिल्ममा सँगै छौँ त, त्यो इम्पोर्टेन्ट चिज हो। म थिएटरबाट आएँ, म यो फिल्ममा छु, ऊ टिकटकबाट आएँ, हामी यो फिल्ममा छौँ, हामी सँगै छौँ, that's the important thing. कहाँबाट आयो ब्याकग्राउन्डले त्यति फरक नपार्नु पर्ने हो भन्छु म चाहिँ।
गरिमा शर्माको चाहिँ एकदम राम्रो पक्ष चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
सिम्प्लिसिटी, उसको
है?
सिम्प्लिसिटी, अनि उसले मान्छेलाई गर्ने रेस्पेक्ट, मान्छेलाई गर्ने, उसँग राम्रो कम्युनिकेसन स्किल छ, उसलाई ठिक नलागेको चिज उसले मजाले भन्छ, आर्टिकुलेट गर्छ, उसले इख पारेर बस्छ जस्तो लाग्दैन मलाई। अनि त्यो कुराहरू चाहिँ as a whole, as a human being एकदम मजा आयो सङ्गत गर्न।
गरिमा शर्माको चाहिँ सुधार्नुपर्ने पक्ष यो चाहिँ गरिमाले सुधारी भने अझै बेस्ट हुन्छ, यो चाहिँ उसले अझै राम्रो गर्न सक्छ भन्ने केही छ?
त्यस्तो अब म को हो र उसलाई यो सुधार भन्नलाई नम्बर 1।
होइन, तपाईँले देखेका गल्तीहरू कतिपय
यसो त्यो 25 दिनमा मान्छेलाई कति चिन्न सकिन्छ र? एक त त्यो पनि पात्र चिन्नु र एज अ मान्छे चिन्नु फरक छ नि त। मैले त उसलाई सम्झनाकै रूपमा देखिरहेको छु एभ्री टाइम, यस्तो सम्झनामा घुसिसकी ऊ मेरो लागि त्यही तोते बोल्ने, त्यही क्युट खालकी, त्यही अलि गर्ने खालकी हो। त्यो बाहेक अरू गरिमालाई पर्सनली चिन्दाखेरि उसले मसँग गर्ने व्यवहारकै आधारमा त हो नि मैले उसलाई एउटा ऊप्रति एउटा जजमेन्ट बनाउने। उसले सुधार्नै पर्ने कुराहरू धेरै होला नि, त्यो चाहिँ उसलाई बढी थाहा हुन्छ कि मलाई भन्दा पनि।
तपाईँले बाहिर हेर्दाखेरि यो कुरा चाहिँ गरिमाले सुधार्यो भने अझै बेस्ट हुन्छ,
बाहिर हेर्दाखेरि त त्यो ठ्याक्कै थाहा नै भएन अहिले।
एक्टिङ सुधार्यो भने वा
यसो एक्टिङ भन्ने चिज त हामी सबैले सुधार्नै पर्छ, मेहनत मात्रै होइन।
अझै मेहनत गर्नु बाँकी छ कि?
I think उसले अझै धेरै काम गर्न पाओस्, जसले गर्दाखेरि चाहिँ उसले आफ्नो बेस्ट पार्ट एक्टिङमै पनि यो पार्टहरू चाहिँ उसको सर्टेन निख्रिएको पार्ट, यो पार्टमा चाहिँ काम गर्नु पर्ने पार्टहरू ऊ चाहिँ बिस्तारै काम गर्दै जाँदाखेरि उसले नै खोजोस्। सो I hope उसले अझै धेरै काम पाओस्, अझै धेरै भेराइटी अफ काम पाओस्, हुन्छ नि, लिडदेखि लिएर सबै किसिमको क्यारेक्टरहरू। अब त्यो फेरि उसको व्यक्तिगत चोइस हो है, उसले कस्तो स्टोरी छान्छिन्, काम गर्छिन्, त्यो मैले उसको लागि बोल्नै मिल्दैन क्या, म त आफ्नो लागि त बोल्ने हो नि, होइन भन्नु त मैले आफ्नो लागि बोल्ने हो, उसको लागि अहिले बोलेर प्रिच गर्न मिल्दैन त्यो कुरामा चाहिँ।
एज अ हिरोइन काम गरेर आफूलाई प्रुफ गर्नलाई त गाह्रो छ नि। As a character, as a actor तपाईँले काम गर्नुभयो भने कुनै पनि 2 मिनटको रोलले पनि दर्शकहरूलाई क्लिक भयो भने नि तपाईँ उड्नुभयो कि फेरि
होला। हो, उडिन्छ।
होल फिल्ममा तपाईँ हिरोनी भएर खेल्नु भएको छ, त्यो म्याटर गर्दैन, तर तपाईँको सानो रोल छ त्यो क्लिक हुन्छ नि त, किन तपाईँको क्यारेक्टर कनेक्ट हुनसक्छ, किनकि त्यस्ता मान्छेहरू हुन्छन् छन् हो, हेरेकै आधारमा हुन्छ।
हो, त्यो त होला। छन्, हेरेकै आधारमा हो बनाएका।
त्यही भएर क्यारेक्टरको सानो सानो कुराहरू, डिटेलहरू, क्यारेक्टरले गर्ने सानो सानो एक्टिभिटीहरू, ठुलो एक्टिभिटी केही चाहिएन कि सानो कुरा उसले खाँदा बस्दा उसले गर्ने तरिका, जस्तै पूर्णबहादुरको सारङ्गीमा पनि के छ त नि, हाम्रो समाजमा किन कनेक्ट भयो त?
यस।
ठुला ठुला कोट लाएर बनाएका फिल्महरू त सबै फ्लप भयो त, ज्वारी कोट लाएर खेलेको किन त, ढाका टोपी च्यातेको टोपी किन कनेक्ट भयो त?
अनि त
हाम्रो समाजको कथा हो नि त, डिटेलली काम गर्नुभएको छ कि, त्यही भएर कनेक्ट भएको।
ओ त्यो हजुरले भन्नुभएकै कुरामा थप्न मलाई यस्तो एफोर्टलेस हुन्छ नि उहाँहरूको एक्टिङ गरिरहेको जस्तो देखिँदैन क्या। अनि त्यो लेभल अचिभ गर्नु पनि ठुलो उपलब्धि हो, त्यहाँसम्म पुग्नु क्या। अनि हाम्रो विजय दाई, उहाँहरूले यति धेरै मेहनत गर्नुभएको छ, यति धेरै क्राफ्टलाई बुझेर अगाडि यहाँसम्म पुग्नु भएको छ कि उहाँले सिम्पल कप उठाएर पानी खाँदाखेरि पनि त्यो क्यारेक्टरकै रूपमा खाइदिन सक्नुहुन्छ क्या। हामीलाई हेर्दाखेरि हामी त्यो नोटिस गर्दैनौँ क्या, तर त्यो यस्तो आफूलाई बडीलाई ट्रेन, आफूलाई ट्रेन होइन, माइम गरेर हुन्छ कि होइन, त्यो हो, त्यो एफोर्टलेस एक्टिङको लेभलमा चाहिँ पुग्न चाहिँ एकदमै त्यो ठुलो ठुलो उपलब्धि र एउटा ठुलो मोटिभेसन, त्यहाँसम्म पुग्न पाइयोस् भन्ने चाहिँ हुन्छ होला।
यहाँ कप नभए पनि यहाँ कप छ भन्ने बनाइदिनुहुन्छ। मेहनत त धेरै गर्नुपर्छ है।
धेरै त एकदम धेरै गर्नुपर्छ।
आसिफ दाई जस्तो क्यारेक्टर तपाईँको जीवनमा आयो कि आएनन्?
आयो आसिफ दाई, मेरो जीवनमा आसिफ दाई जस्तो क्यारेक्टर
त्यस्तो डोरी बोकेर त नहिँड्ला, तर मर्छु भन्ने मान्छे आयो कि आएनन्? अति माया गर्ने मान्छेहरू कोही त्यस्तो
खै आए होलान्, मसम्म पुगेका छैनन्। अब त्यो
तपाईँलाई थाहा हुने गरी पुगेका छैनन्
थाहा हुने गरी पुगेका छैनन्। अनि पुगे पनि अब यदि होलान्,
होला नि त। यति राम्री हुनुहुन्छ, फिल्म खेल्नुहुन्छ,
राम्री त छु कि खै छु होला, अलिअलि राम्री नै छु।
इन्स्टामा पनि राम्रो राम्रो फोटो हाल्नुहुन्छ होला,
फोटो यसो पहिला त फोटै हाल्न आउँदैन थियो, खासै हालिँदैन थियो। गरिमाहरूले इन्करेज गरेर सम्पु अलि राम्रो राम्रो फोटोहरू हाल भनेर त्यो कुराहरू प्रेजेन्सदेखि अनलाइन प्रेजेन्स एउटा राम्रो बनाऊ भनेर गाइड गर्ने पनि गरिमै हो। सो क्यारेक्टरको लागि राम्री बन्न मन लाग्छ, भइन्छ, ब्याक टु फेरि नर्मल आफैमा आउन पनि मन लाग्छ टक्क।
अनि राम्री भइसकेपछि त प्रपोजहरू होला होइन, अनि फलाना त यति मनपर्छ तपाईँलाई मन पराउने मान्छेहरू पनि त छन् होला, या तपाईँलाई मनपर्ने मान्छेहरू पनि त छन् होला नि त
छन्, मलाई मनपर्ने थिए पहिला पहिला भन्नाले अहिले चाहिँ रोमान्टिकली इन्क्लाइन्ड छैन म आजकल, अथवा पहिला स्कुले टाइमका हुन्छ नि त्यो त भइहाल्यो स्कुले टाइममा।
है।
अनि त्यो बाहेक स्कुले टाइममा फेरि हाम्रो चक्लेटी खालको लभ हुने क्या, त्यो देखादेखिमै ए हो ल पऱ्यो काइन्ड अफ हुन्छ नि, धेरै केही चाहिँदैन, हात समाउनु त परको कुरो, सोचेकै हुन करेन्ट लाग्छ हातसम्म
फलानाले हातसम्म सोचे आउँदैन, एक एक करेन्ट लाग्छ।
करेन्ट लाग्छ होइन। अनु त सँगै बसाए सँगै त्यो हेऱ्यो, ए बाई भन्यो, ओके बाई भन्यो यार, परिसक्यो लभ हो।
बाई भने लभ परिसक्यो बाई हो। मानौ कुनै साथीलाई तपाईँले बाई भन्नु, उसले पनि बाई भन्यो भने अर्को साथीले ए पऱ्यो पऱ्यो त्यो हुन्छ, जिस्काएकै भरमा त्यस्तो हुन्थ्यो।
पऱ्यो हो, जिस्क्याएकै भरमा परेको त्यो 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 मेमोरी हो क्या, त्यो कुराहरूले गाइड गर्ने हालेको हो।
अनि आसिफ दाईको त्यो क्यारेक्टर आसिफ दाईले त्यसरी निभाउनु भएको छ, होइन, मलाई एकदम रमाइलो क्यारेक्टर छ कि त्यो, मलाई त एकदम रमाइलो क्यारेक्टर लाग्यो। दाईलाई कसरी चिन्नुहुन्छ र आसिफ दाईलाई के भन्न चाहनुहुन्छ? आसिफ दाईले जो हुन्छ नि फाडिदिनु भएको छ जस्तो लाग्छ है मलाई त।
ए दाइले फाटिदिनु भएको छ हो। आसिफ दाईलाई मैले चिनेको कहाँबाट भन्दाखेरि G21 डिजिटलमा म एडहरू अहिले गर्दै आएको छु।
हजुर,
एडहरूमा पनि स्पेसली स्टोरीवाला एडहरू अझै बढी गर्न पाउँदा मजा आउँछ। अनि स्यामसङको दसैँवाला क्याम्पेनको बेलामा आसिफ दाई अनि हाम्रो डिरेक्टर दिदी स्नेहा दिदी उहाँहरूसँग भेट हुँदाखेरि, त्योभन्दा अगाडि पनि भेट त भएको थियो होला, तर मलाई अझै बेटर याद भएको आसिफ दाईले डिरेक्ट गर्नुभएको थियो एउटा स्यामसङको स्टोरी। त्यो बेलामा चाहिँ दाईको एउटा डिरेक्टर्स पोइन्ट अफ भ्यू, मैले दाईलाई एज अ एक्टर भन्दा पनि पहिला एज अ डिरेक्टर त्यहाँ चिनेँ, तर त्योभन्दा धेरै सानो हुँदाखेरि त दाईको पहिलो मायावाला गीतहरूमा आसिफ दाईलाई त देख्दै आएको हो नि त, टिभी पर्सनालिटीदेखि लिएर त्यो उहाँसँगै उहाँको अन्डरमा अथवा उहाँको डिरेक्सनमा आफूले काम गर्दाखेरि चाहिँ मलाई एकदम खुसी लागेको थियो।
टिभी पर्सनालिटी
अनि उहाँ पनि खुसी हुनुभयो काम देखेर। त्यसपछि फिल्ममा सँगै छौँ भएपछि चाहिँ अझै खुसी किन लाग्यो भने ओहो अब सिन सेयर गर्न पाइन्छ भने, तर सिन त्यस्तो सेयर गर्ने त थिएन होला, सँगसँगै चाहिँ थिएन, तर हामी कनेक्टेड छौँ एक हिसाबले। आसिफ दाईले चाहिँ मलाई याद छ, आसिफ दाईले एभ्री टाइम क्यारेक्टरको लागि ल हेर समापिका मैले यो चस्मा लिएर आएको छु कस्तो देख्यो भनेर त्यो ओपिनियन माग्नुहुन्थ्यो कि। आसिफ दाई जस्तो मान्छेले माग्ने जरुरत त थिएन नि त, तर माग्नुहुन्छ, किनभने हामी सबैलाई I think त्यो टिममा सबैलाई आफ्नो बेस्ट दिनु थियो, जसले गर्दा फिल्मको बेस्ट निस्कियोस् होइन। अनि क्यारेक्टरमा काम गर्ने प्लेन्टी अफ ठाउँ थियो नि त। सो आसिफ दाई, म मेरो क्यारेक्टर र आसिफ दाईलाई चाहिँ म लगभग उस्तै उस्तै एकअर्काको फिमेल भर्जन मेल भर्जनको रूपमा देख्छु क्या। जिद्दी भनेको कुरा चाहिने हुन्छ नि, अलिकति मुडी, अलिकति अर्कै खालको चाहियो कि चाहियो काइन्ड अफ क्या, त्यो हिसाबले चाहिँ देखेर पनि म आफैलाई चाहिँ दाईसँग बढी रिलेट गर्थेँ क्यारेक्टर वाइज अझै बढी। सो आसिफ दाईलाई अब के भन्न चाहनु, दाईलाई त भेटेको बेला भनिहाल्छु दाई अझै धेरै काम गरौँ सँगै भन्ने हिसाबले।
सेटमा सबैभन्दा रमाइलो चाहिँ को
रुसा,
हो?
रुसा र कुसुम, है तिनीहरू अर्कै खालको रमाइलो के छन् भने रुसा सताउने नै मलाई यस्तो के अब्जर्भ भने नि, सौगात दाई जसरी मजाले बसेर दाई अब्जर्भ गर्ने होइन, दाई सुन्ने, म चाहिँ अब्जर्भ गर्थेँ क्या दाईले सुनेको, यिनीहरूले बोलेको।
सताउने टाइपको रमाइलो कस्तो खालको?
अनि त्यसपछि कुसुम लजाएको यसरी आफ्नो तरिका, कुसुमको आफ्नै सिग्नेचर छ नि एउटा, हो त्यो वालाहरू। अनि रुसाको त मैले क्यारिकेचर पनि गरिदिन्थेँ, उसले मेकअप गर्दाखेरि रुसा हामी रुसा म हामी सौगात दाईको एकदम ठुलो फ्यानहरू हो। अनि रुसाले कति इन्टरभ्यूमा भनेको पनि छैन सौगात दाईसँग पहिलादेखि काम गर्न मन लागेको, अहिले एक्चुअली काम गरेर सिन गर्न पाएको, त्यो कुराहरू गर्दाखेरि चाहिँ त्यो जिस्काउन मन लाग्ने के, सरसँग काम गर्दैछौ है तिमी भन्ने हिसाबले। अनि सौगात सर भनेर रेस्पेक्ट गर्थिन्, अनि दाइले पनि मजाले सिकाउने त्यो गर्ने। अनि त्यो हेरी चाहिँ रुसाले एकदम मजा गरी, गरिमा रुसा हामी त हाँस्ने भन्नाले not scene भएको बेला होइन है, फेरि हामी काममा सिरियस नै छौँ, काम बाहेककाहरू रमाइलो गर्ने, सुटिङ सकेपछि करेन्ट चाउचाउ खाने, पिरो करेन्ट चाउचाउ खाने, चटपटे खाने, जहाँ जहाँ भेटिन्छ, अनि हाइकिङ गर्न जाने, सानो सानो मेमोरिजहरू।
तपाईँलाई मनपर्ने एक्ट्रेस को र को जस्तो बन्न चाहनुहुन्छ? यो एक्ट्रेस जस्तो बन्न पाएँ भने?
मेनुका प्रधान एकदम मनपर्ने एक्ट्रेस। अनि मिरुना दिदी रिसेन्ट डेजमा पहिलादेखि मन पर्थ्यो, अहिले उनको स्वेटर हेरेर आएपछि त दिदी अझै मन पर्न थालेको छ। मिरुना दिदी, मेनुका प्रधान, स्वस्तिमा दिदी, धेरै हुनुहुन्छ क्या। भने नि म त अहिले भर्खर सिनेमाको लागि त म नयाँ हो, मेरो लागि त यति धेरै हुनुहुन्छ मेरो इन्सपिरेसन, तर ठ्याक्कै उहाँ जस्तो बन्न खोज्न चाहिँ अलि अप्ठ्यारै हुन्छ, किनभने त्यो सकिँदैन पनि, उहाँहरूले आफ्नो लेभलमा आफ्नो ठाउँबाट गर्दै आउनुभएको छ। मैले त्यो मिट गर्न सक्छु सक्दिनँ होला, तर अहिलेको लागि चाहिँ उहाँहरूसँग काम गर्न पाइयो भने चाहिँ केही हुन्छ कि जिन्दगीमा केही उपलब्धि।
ए तपाईँले अहिलेसम्म गरेको क्यारेक्टरको
हजुर,
थुप्रै गर्नुभयो थिएटरमा, त्यस्तो केही मोनोलग केही तपाईँ तयार केही छ त्यस्तो तपाईँलाई राम्रो लागेको एउटा डायलगहरू केही त्यस्तो?
मैले इङ्ग्लिस ड्रामाहरू पनि धेरै गरेँ।
हजुर, अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ त?
जन्ते बाख्रो सिनेमा घरमा लागिरहेको छ अहिले, अनि त्यसलाई अहिलेसम्म जो जसले हेरेर प्रचार गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। जो जो हेर्न जान बाँकी हुनुहुन्छ कृपया गएर हेरिदिनु होला। हाम्रो हलको सिटहरू तपाईँको पर्खाइमा छन्। अलिकति अडियन्सहरू आउनुभएको छ, तर हामी अझै तपाईँहरूलाई अटाउन सक्छौँ मनमा पनि हलको सिटमा पनि। त्यसैले एकचोटि हलसम्म धाइदिनु होला। एकचोटि धाएपछि तपाईँले के हेरे जस्तो चाहिँ फिल हुँदैन। एकचोटि हेरिदिनु होला, एउटा मौका दिनु होला। अनि मेरो पात्रलाई हेरेर चिन्ने सबिता गौतौला पात्रलाई हेर्ने चिन्ने, अनि मेसेजहरू पनि आएको छ, कस्तो राम्रो राम्रो मेसेजहरू आएको छ, तपाईँ होइन भन्ने खालको त्यो कुराले मलाई एकदमै खुसी दिएको छ, हौसला दिएको छ। अब आगामी दिनहरूमा म अझै पनि अरू कामहरूको लागि तयार छु अथवा मेहनत गर्न तयार छु, कसरी आफूलाई त्यो अनुसारले ढाल्नुपर्छ पात्रमा, हो त्यो सिपको लागि तयार छु। म नयाँ नयाँ टिमहरूसँग, अघि मैले नाम लिएका मेरा अग्रज दाइ दिदी कलाकारहरूसँग पनि स्क्रिन सेयर गर्न तयार छु। त्यसको लागि चाहिँ अहिले तपाईँहरूले जन्ते बाख्रो हेरिदिनुपर्छ पछि, ताकि एउटा तपाईँहरू पनि विटनेस गर्न पाउनुहुन्छ, एउटा ग्रोथ हुन्छ नि, एउटा नयाँ कलाकारको ग्रोथ। थिएटरमा काम गर्दै आएको भए पनि थिएटरबाट छुट्टै पर पनि म छैन। म थिएटरमा चाहे थिएटर बनाएर हुन्छ अथवा थिएटर पछाडि लाइट चलाएर हुन्छ, कस्ट्युम बनाएर हुन्छ, म यो क्षेत्र मिडिया थिएटर क्षेत्रमै छु, रहिरहनेछु। अगाडि पछाडिको कुरो समयको कुरो हो, तर मुख्य कुराहरू चाहिँ त्यही हुन्। अनि जाँदा जाँदै दिनैभरि घामै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिले घटेन। यति भन्दै तपाईँहरूको माया यो बाह्रै मास अब सुरु भयो। हामी दर्शक र श्रोता, दर्शक श्रोता एउटा अभिनेता अभिनेत्री बिचको एउटा रिलेसनसिप चाहिँ अब सुरु हुँदैछ। यसलाई हामी अझै मजबुत बनाऊँ, अझै बुलन्द बनाऊँ। अनि thank you Nirmalji, thank you so much. यस्तो वातावरण क्रिएट गरिदिनु भयो कि मैले थिएटरको बारेमा पनि कुरा गर्न पाएँ, आफूलाई मन परेको कलाकारको बारेमा पनि कुरा गर्न पाएँ, अनि आगामी दिनहरूमा म आफूलाई कस्तो ठाउँमा देख्छु होला त्यो कुराहरू।
केही छुटेको
छुटेको त्यस्तो के लागेन, I think समेट अरू केही छैन।
केही भन्न मन छ हजुरलाई?
मलाई कुराहरू सबैतिर अलिअलि छोइयो, मजा आयो। अनि यस्तो पडकास्टमा होमली इन्भाइरोमेन्ट जस्तो फिल भयो क्या, जहाँ पनि त्यही त हो नि, आफूले खुलेर बोल्न पाउनु नै सबभन्दा ठुलो सौभाग्य हो नि त, खुलेर बोल्न पाइँदैन। अनि त्यो भएको हुनाले thank you so much, thank you, धेरै धेरै धन्यवाद यसको लागि।
हस्, छुट्याएँ। हस्।
ल।